दर्शकबिन हेर्नुहोस् कति लाचार यी आमा बिचरा आफ्नो मात्र 16 महिनाको नानी तातो कुँडोमा जलेर यतिखेर फतफत भइरहेको अवस्थामा यी आमाको अवस्था हेर्नुहोस्। न रुन सक्छिन् न विलाप गाउन सक्छिन्। यी यस्तो अवस्था छ बच्चाको, जीवन र मरणको दोसाँधमा छिन्। हेर्नुहोला यस्तो अवस्था छ, तपाईँलाई हामी देखाइरहेको छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सकेको जति सहयोग गर्नुहोला। हजुरले जति सहयोग गर्नुहुन्छ त्यति नै राम्रो हुनेछ। जहिले पनि भनिन्छ दिनेको हात सधैँ माथि हुन्छ, तसर्थ कृपया तपाईँले सक्दो सहयोग गर्नुहोला। एउटा आमालाई, आमाको ममतालाई बुझिदिनुहोला।
दर्शकवृन्द, हामीले हिजो मात्र यही ठाउँबाट एकदमै दुःख लाग्दो भिडियो तपाईँहरूमा पस्केका थियौँ, जहाँ चाहिँ 15 महिनाको सानो बाबु जहाँ खोले गाईलाई पकाउने तातो खोलेमा उम्लिँदै गरेको खोलेमा चाहिँ खेल्दै गर्ने क्रममा डुब्यो। अब डुब्ने बित्तिकै हतार हतार निकाल्नु त निकाल्यो, तर निकाल्दाखेरि यो यता हातको मासुहरू सबै झर्न थाल्यो, यो अगाडिको भागको मासुहरू सबै झर्यो, आन्द्रा पनि देखिएको छ, मुटु पनि देखिएको छ। अनि उहाँको आमाले अस्पताल त लिएर जानुभयो विराटनगर, तर विराटनगरले नसकेपछि यता काठमाडौँ किर्तिपुर अस्पतालमा चाहिँ उक्त बच्चालाई लिएर त आइयो। तर लिएर आइसकेपछि उपचार चाहिँ सम्भव रहेछ, तर पैसा छैन। त्यो भएको कारणले गर्दा उहाँहरूसँग खानलाई पनि पैसा नभइसकेपछि हामीले हिजो त्यो भिडियो पस्किसकेपछि अहिले आमा पनि आउनुभएको छ, यहाँ दिदी हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ र मलाई केही सहयोग रकमहरू पनि आएको छ। म सरस्वती भन्न चाहन्छु, एकजना दिदी हुनुहुन्छ, उहाँले यो युकेबाट हो र नेम चाहिँ ज्योति अधिकारी भनेर 5488 रुपियाँ पठाउनु भएको छ। अनि त्यसै गरी तिनजुरे टिमलाई जय मसी नमस्ते, पैसा पठाउनेको नाम चाहिँ इन्द्रमाया रम्तेल, युएसको कोलम्बस ओहायो बाट चाहिँ हुनुहुँदो रहेछ। अनि सुजना लम्जेल युएसको कोलम्बस ओहायो, हरिमाया कराल युएसको पिटबक्स पेन्सिल्भेनिया, सबैजना मिलेर नानीहरूलाई चाहिँ रु 10,000 15,000 अनि 2,000 चाहिँ टिमलाई खानु है भन्नुभएको रहेछ। तर हामी यो टिममा नराखेर हामीले 17,000 दिने निर्णय गऱ्यौँ। र यहाँ दिदी पनि आउनु भएको छ। नमस्कार छ हजुरलाई, के नाम हो हजुरको?
नमस्ते। मेरो स्मिता श्रेष्ठ।
स्मिता श्रेष्ठ।
हजुर,
हजुरको चाहिँ घर यहीँ किर्तिपुरै हो कि?
घर यहीँ किर्तिपुर हो।
ए हजुरले ए माइत चाहिँ गोर्खा?
माइत चाहिँ गोर्खा। हजुर।
हजुर हजुर। हिजो भिडियो हेर्नु भएको थियो उहाँको?
हजुर, हिजो बेलुका देखेको।
हजुर हजुर, उहाँको नानी होइन?
थाहा भयो।
हजुर, हजुरले पनि केही सहयोग रकम गर्छु भनेर आउनुभयो होइन?
थोरै भए नि चिया खर्चलाई भए पनि अलिक थोरै गरौँ भनेर बच्चा देख्दाखेरि नराम्रो लाग्यो बिचरा है, भने सुन्दा नराम्रो लाएर अनि आफूसँग अलिकति भयो चिया खर्च भए नि हुन्छ भन्नु ठानेर अलिक थोरै।
हजुर, हो हजुर, हुन्छ। विक्रम सरले पैसा तयार पारे हो? ओके, दिँदै गर्दा पनि हुन्छ ल। हाम्रो दिदीले पनि सहयोग गर्छु। हुन्छ हुन्छ है। यसरी नै सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरू चाहिँ जोडिनु होला, उक्त बच्चालाई कसरी हुन्छ बचाउ अभियानमा लाग्दिनु होला भन्न चाहन्छु। जहाँ चाहिँ सानो बाबु इन्द्रकला राईको चाहिँ छोरा, अनि श्रीमानको नाम त के पो बहिनी?
विवश राई,
विवश राई। नानीको नाम त के पो भन्नुभयो?
रिदम राई।
रिदम राई। सानो 15-16 महिनाको बाबु, उहाँलाई बचाउनको लागि चाहिँ यसरी नै सबैजनाले चाहिँ हातेमालो गरिदिनु होला भन्न चाहन्छु है।
ल म यो अब धेरै त छैन ए होइन, उहाँहरूको अहिलेको अवस्थामा उहाँहरू किनकि हिजो नै भन्नुभएको थियो होइन, चाहिँ खर्च सबै सकिएर 15-16 लाख सकिसक्यो भएको जति सबै, र हामी चाउचाउमा पानी मिसाएर खाएर चाहिँ दिनरात कटाइरहेको छौँ भन्दाखेरि कसको मन रुएर आउँदैन र? पक्कै पनि त्यही सुन्नुभएछ हाम्रा अमेरिकामा रहनुहुने हाम्रो
इन्द्रमाया रम्तेल।
इन्द्रमाया रम्तेल दिदी, उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको यो एकदमै ठुलो सहयोग हो यति बेलाको अवस्थामा। उहाँहरूले एक छाक खान त पाउँछन् होइन, अब त्यस्तै हो, अब बच्चा बचाउनै भनेर हामी त्यो अभियान लिएर हिँडिरहेका छौँ र तपाईँहरूकै हातमा छ नयाँ जिन्दगी पाउने कि नपाउने ती 16 महिनाको शिशुले। पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ होला, भिडियो सेयर गरिदिनुहुन्छ होला भन्ने आशा गर्छौँ। र यो हामीलाई 2000 मिडियालाई चाहिँ तेल खर्च है भन्नुभएको थियो, यो पनि हामी लिँदैनौँ, किनकि 2000ले उहाँहरूलाई अलिक दिन त खानु त पुग्यो नि होइन।
त्यस कारणले उहाँहरूले दिउँ दिदी हामीले है। हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सहयोग गर्नुभएको छ उहाँले, अरू अरू ठाउँ पनि सहयोग गर्नुभएको छ र उहाँ दिदीको तर्फबाट यो राख्नु है।
यो राख्नु राख्नु,
हाम्रो दिदीलाई, इन्द्रमाया रम्तेल दिदीलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सहयोग गरिदिनु भएकोमा।
नरुनु नरुनु। हुन्छ, यहाँ आमाले पनि झिकिसक्नु भएको थियो।
त्यस्तै मैले पनि हजुर कति मलाई यो 5000 रुपियाँ
हजुर, कति उहाँलाई नै दिनु होला डाइरेक्ट। 5000 है। ए ल
एकदम ठुलो सहयोग, एकदमै एकदमै ठुलो सहयोग।
चिया भयो भने खर्च लिनु, बच्चाहरू सब राम्रो होस् होइन।
ल ल, थाप्नु थाप्नु।
यो चाहिँ मिडियाहरूलाई ल्याइदिएको मैले।
अहिले उहाँ
हामीलाई दिनुभएको
हजुर कसलाई दिने? हजुरलाई दिने कसलाई हो?
उतै दिनु ल हाम्रो
ल हाम्रो
ल
तर्फबाट पनि। ल
तर्फबाट पनि
ल
ल।
ल मिडियालाई दिने तपाईँलाई हाम्रो तिनजुरे टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामी पूर्वको इटरीबाट आएको हो, टाढो बाटो सम्झेर खाजा खान दिनुभएको हो होइन।
हजुर हजुरहरूलाई पनि हजुर हो त्यही सम्झ गरे हो नि, चिया खर्च लिनु भनेको धेरै त सकेन होइन थोरै।
हामी 1000 भए पनि एकदम एकदम यो 5000 वाले सहयोग दिनुभयो नि, तपाईँले 6000 सहयोग दिनुभयो नि, 6 लाख जतिकै अहिलेको उहाँको जीवनमा 6 लाख जतिकै हो अहिले।
हजुर तर के भने बच्चाहरू सहन सक्दिनँ म, बच्चाहरू दुःख मैले धेरै आफूले भोगेको भएर म सहन सक्दिनँ।
हो बिचरा हो। धन्यवाद।
मेरो छोरा पनि त्यस्तै नरमाइलो मानिरहेको थियो हिजो बेलुका, उनीहरूले सक्दो गर्छु भन्दै अब कुरा गर्ने अब घर सक्दै सक्दैन थाहा भएन होइन।
लु यता दिदीले
ओहो, के
ल आउनुहोस्।
पनि ल धन्यवाद धन्यवाद धन्यवाद।
नाम पो दिदीको त?
ल आउनुहोस् यता दिदी, यताबाट
हुन्छ।
उहाँलाई कुरै गरेको थिइनँ मैले, घरमा त कुरै गरिनँ।
आउनुहोस्,
ए हो,
देउथान आउँदा त्यहाँ भेटेर जाउँ दिदी, तल जाउँ
यताबाट आउनुहोस् त दिदी,
अह एकदमै।
दिदी भनेर अनि त्यहाँ लिएर आएको मैले।
हजुर हजुर, पक्कै पनि यहाँनिर चाहिँ हाम्रो दिदी पनि आउनु भएको छ र यसरी नै सहयोगी दाताहरू चाहिँ जोडिनु होला भन्न चाहन्छु।
आउनुहोस् यहाँ आउनुहोस्,
हुन्छ,
झाछ झाछ जियो
दिनु
हजुरकै हातबाट दिनुहोस् न।
हजुरकै हातबाट दिनुहोस् त।
दिनुहोस् दिनुहोस्।
पक्कै पनि हेर्नुहोस् आज हात हात मिलिरहेको छ, साथ साथ मिलिरहेको छ पक्कै पनि।
कसलाई दुई मुख हामीले एउटालाई दिँदा अरूले पनि त्यसै गरेर दियोस् होइन, दियोस् नानी चाहिँ चाँडै राम्रो भयोस्।
ल धन्यवाद।
धेरै दिइसक्दैन यति भए पनि।
हजुरको नाम?
नमस्ते, मेरो नाम चन्देश्वरी
चन्देश्री श्रेष्ठ
चन्देश्वरी श्रेष्ठ।
प्रधान।
ए प्रधान,
प्रधान।
चन्देश्वरी प्रधान।
हजुरको घर चाहिँ कहाँनिर हो?
त्यही डेपो 1 नम्बर
ए यहीँ काठमाडौँ।
बाघ भैरव,
बाघ भएर।
हजुरको घर पनि यहीँनिर हो?
बाघ भैरव यहाँ मन्दिर।
बाघ भैरव यहीँ माथि
त्यही हो, नजिक
ए
सँगै हो।
नजिकै हो।
हामी यहाँको एकजना मान्छेलाई चिन्छौँ,
नजिक नजिकै हो।
हजुर कसलाई
ओ यहाँको एकजना मान्छेलाई चिन्छौँ हामी, राजमानव।
राजमानव।
राजमान होला, राजमान
राजमानव
ए राजमान, राजमान,
राजमान, राजमान हो
त्यो झाडु बोकेर हिँड्नुहुन्छ नि,
उहाँले चाहिँ राजमानव
हो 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 हो, त्यहीँ नजिकै हो।
हामी चुनावमा पनि आएको थियौँ उहाँको
हो ए
उहाँलाई सपोर्ट गर्न आएको थियौँ।
सपोर्टको लागि।
थाहा पाएँ, त्यहीँ नजिकै हो, हाम्रो घर नजिकै हो।
हो, उहाँ
हो
हजुरहरूको पहिल्यैचोटि हजुरहरूले सहयोग गर्नुभएको छ। अब पक्कै हजुर
त्यसै गरेर धेरै आओस् होइन, बच्चा चाँडै राम्रो होस् रोग है,
हो हजुर हजुर, अब
ओके, थोरै म बोल्न चाहन्छु।
उयो नगर्नु होइन, हुन्छ नानी,
पक्कै पनि एकछिन, अब पक्कै पनि तपाईँहरूको पहिलो सहयोग हो, यही सहयोग हेरेर फेरि पनि देश विदेशबाट सहयोग गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा गर्छौँ है।
आओस्, धेरै धेरै आओस्,
हो,
हजुर।
चाँडै नै है निको होस्।
जस्तो अहिले चाहिँ अब उहाँको खास भन्नुपर्दा जति पैसा थियो नि 15-16 लाख रुपियाँ, त्यो सक्यो।
हजुर हजुर हजुर
अब घरबारी केही पनि रहेन होइन, बच्चा त जिउँदैछ।
हजुर है गर्नुपर्छ।
डक्टरले भन्छ अब दिनकै अपरेसन गर्नुपर्छ।
हजुर
आज कति पैसा डिपोजिट गर्नु?
आज कति
आज 70,000 भनेको थियो, 50,000 चाहिँ दिएको छौँ। अनि उता गाउँदेखि उठाएर पठाउनु भयो भने भरे डिपोजिट गर्नुपर्ने।
भोलि
दिनकै त्यसरी चाहिँ डिपोजिट गर्दै अपरेसन गर्दै दिनकै क्या।
लाग्छ लाग्छ।
4 बजीसम्मको मात्रै त्यति।
हो
अब भोलि ठुलो अपरेसन छ, भोलि चाहिँ मान्छे पनि धेरै भेला भइराख्नु, भोलि ठुलो अपरेसन छ, पैसा पनि डिपोजिट गरिराख्नु भन्नुहुँदै थियो सबै। अनि ब्लडहरू पनि आज सबै रेडी गरेको छौँ। अनि मान्छेहरू पनि अलिक भेली भइराख्नु, भोलि चाहिँ ठुलो अपरेसन हो भन्नुभएको छ।
धेरै भोलि नानीको ज्यान खतरामा हुन सक्छ।
आफन्त नजिक नजिक काठमाडौँमा छ भने आफन्तहरू बोलाइराख्नु भन्नुभएको छ।
ओहो, एकदमै
डक्टरहरू केही
राम्रै होस्।
एकदमै होइन।
यहाँ बाघ भैरव बाजेले राम्रो रक्षा गरोस्, हाम्रो यो ठुलो हो, यो बाघ भैरव बाजे रक्षा गरोस् नानीलाई।
ओहो ओहो हो, एकदमै एकदमै भोलि चाहिँ एकदमै क्रिटिकल अवस्था। र हिजोको भिडियोमा पनि उहाँले सबै कुरा भनिसक्नुभयो। उहाँको घर एउटा दुर्गम गाउँ, दुर्गम भन्दा पनि त्यति साह्रो दुर्गम पनि होइन, इलाम जिल्ला पर्छ होइन त्यो, इलामको माङ्सेबुङ, कति नम्बर?
माङ्सेबुङ 2।
माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 2।
हजुर
त्यहाँबाट चाहिँ त्यो नानीलाई विराटनगर लनु भयो, लगेर अब विराटनगरले सकेन होइन त, नसकेपछि तपाईँहरू यहाँ आउनुभयो किर्तिपुर।
हजुर, किर्तिपुर।
हो हो हो, नेपालको अधिकांश ठुल्ठुलो चाहिँ डढेको बिरामीहरू होइन चाहिँ ल्याउने ठाउँ भनेको किर्तिपुर नै हो।
यही हो हो,
यहाँ चाहिँ अनिवार्य ल्याउँछन्, यहाँ उपाय लागेन भने हुँदैन।
यहाँ सकेन भने हुँदैन।
र हस्पिटलमा राम्रो राम्रो हस्पिटल पाएको छ, उपचार राम्रो पाएको छ, तर बास कमी भनेको यही पैसा उहाँको हातमा आएको छ नि, हो यही पैसाको कमी भएको कारणले गर्दाखेरि तपाईँहरूमा हजुर हो हो हो
सोच चाहिँ सकारात्मक राख्नुहोस् न है, सोच चाहिँ सकारात्मक राख्नु, राम्रो हुन्छ बच्चाहरू।
हो हो। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भयो।
सानो 15-16 महिनाको बाबु हो, ठुलो ठुलो आँखा हेर्छ, घाउभरि चोट छ, शरीरभरि चोट छ, ठुलो ठुलो हेर्छ, राम्रोसँग रुन पनि सक्दैन। त्यो तस्बिरहरू पनि हेर्नुहोला। जुन एउटा तस्बिर मैले फेसबुकमा राखेको थिएँ, फेसबुकले आफै उडाइदियो, त्यो राख्न पनि दिँदैन रहेछ। अनि फेरि मैले सानो रिल्स बनाएर राखेको थिएँ, त्यो पनि फालिदियो, भिडियो नै उडाइदियो। मैले सामान्य तरिकाले बनाएँ, तर त्यो भिडियो हेर्दा पनि आफै बुझ्नुहोस् कि कति क्रिटिकल अवस्था छ भनेर पनि बुझिदिनु होला भन्न चाहन्छु। र हामी अन्तमा छौँ होइन। सम्पूर्ण यो भिडियो त सबैले हेर्नुहुन्छ होइन। सबैजनालाई के भन्न चाहनुहुन्छ यी नानीको लागि चाहिँ?
सबैले यस्तै गरेर सहयोग गरिदिनु होला, नानीलाई बचाइदिनुहोस् होइन। अब अरू के भन्ने म त।
हजुर हजुर, एकदमै राम्रो। अनि तपाईँ?
सहयोगी दातालाई धेरै धेरै धन्यवाद। यसै गरी सहयोग गर्दै जानुहोला, मेरो छोरालाई बचाइदिनु होला भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ है। अनि यता दिदी हुनुहुन्छ।
म पनि सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो भिडियो हेरेर आइदिनु भयो, नजिकैको हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। सहयोगदाता जति पनि सहयोग गर्नुभएको छ सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दिदीले पनि आएर सहयोग गरिदिनु भयो, यही जिल्लाको हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद दिदीलाई पनि दिन चाहन्छु।
धन्यवाद दिन ओके, हामी यही मात्रै अनुरोध गर्न चाहन्छौँ, सकेको सहयोग गर्नुहोस्, ती बच्चालाई नयाँ जिन्दगी दिनुहोला भन्दै हामी यो छोटो भिडियो तपाईँहरूमाझ पस्किँदै फेरि पनि तपाईँहरूको सहयोग जुटेमा हामी फेरि पनि यसरी नै प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ। हस् त, धन्यवाद।